हेलो एभ्रिवान, आज चाहिँ हामी प्रिभियस भिडियोमा चाहिँ हामीले के गरेको थियौँ भन्दा ग्रिग्नार्ड रियाजेन्टबाट कसरी अल्कोहल बनाउने भन्ने कुरा चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले त्यो प्र्याक्टिस गरेको भने आज चाहिँ त्यही हाम्रो ग्रिग्नार्ड रियाजेन्टबाट बनेको अल्कोहलहरू अथवा ग्रिग्नार्ड रियाजेन्टलाई नै कसरी हामीले युज गर्ने अथवा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एप्लिकेसन अफ ग्रिग्नार्ड रियाजेन्ट, जस्तो ग्रिग्नार्ड रियाजेन्ट युज गरेर हामीले कन्भर्जनमा चाहिँ कसरी अरू अरू कम्पाउन्डहरू बनाउने भन्ने कुरा चाहिँ हामीले आज सिक्नेछौँ। मेनली चाहिँ हामीले ग्रिग्नार्ड रियाजेन्ट कति बेला युज गर्ने भन्ने क्वेसनको पनि डाउट आउँछ स्टुडेन्टहरूमा। त्यति बेला के ख्याल गर्ने भन्दा ग्रिग्नार्ड रियाजेन्ट हामीले युज गरेर चाहिँ बनाउने हो भने कति बेला युज गर्न मिल्छ भन्ने कुरालाई चाहिँ हामीले सुरुमा यहाँनिर हेरौँ है। कार्बन नम्बर हेर्नु पऱ्यो। जस्तै इथानोलमा र प्रोप्यानोलमा हामीले हेर्ने हो भने इथानोलमा कार्बन नम्बर दुईवटा अनि प्रोपेनमा कार्बन नम्बर कतिवटा हुन्छ? तिनवटा। भनेपछि कार्बन नम्बरलाई चाहिँ बढाउनेवाला कन्भर्जन छ भने चाहिँ हामीले मेन के सोच्नु पऱ्यो? हामीले ग्रिग्नार्ड रियाजेन्ट भन्ने सोच्नु पऱ्यो। र नर्मल्ली अब ग्रिग्नार्ड रियाजेन्ट मात्रै होइन, अर्को हामीले एचसिएनहरू पनि युज गरेर कार्बन नम्बर बढाउन सकिन्छ। तर मेन हामीलाई सजिलोको लागि चाहिँ हामीले अल्कोहल नै भएको भएर चाहिँ मेनली अल्कोहलको लागि सजिलो चाहिँ हाम्रो लागि के हुन्छ? ग्रिग्नार्ड रियाजेन्ट हुन्छ। त्यही भएर आज हामीले चाहिँ ग्रिग्नार्ड रियाजेन्टलाई कसरी युज गर्ने कार्बन नम्बर बढेकोवाला कन्भर्जन गर्नको लागि भनेर चाहिँ हामीले आज छोटो हामीले चाहिँ यो दुईवटा इक्जाम्पलहरू हेर्नेछौँ। फर्स्टमा चाहिँ हाम्रो यहाँनिर हेरौँ है त। फर्स्टमा के छ भन्दा इथानोललाई चाहिँ हामीले प्रोपेन टुओलमा लग्नु छ भने हामीले अब यहाँनिर कुन स्टेपमा कहाँनिर चाहिँ ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने भन्ने कुरा अब हामीलाई कसरी थाहा हुन्छ भन्दा ग्रिग्नार्ड रियाजेन्टले रियाक्ट गर्ने अथवा मेनली ट्रिट गर्ने भनेको चाहिँ हाम्रो मेन अल्डिहाइडसँग हो, किटोनसँग हो र अनि अर्को कहिलेकाहीँ हाम्रो सिओ टूसँग पनि। हामीले तिनवटासँग चाहिँ मेनली हामीले चाहिँ कन्भर्जनको लागि ग्रिग्नार्ड रियाजेन्ट युज गर्छौँ। भनेपछि मेन हामीले के गर्नु पर्यो भन्दा फर्स्ट कम्पाउन्ड हाम्रो कि त अल्डिहाइड हुनु पर्यो, कि त किटोन हुनु पर्यो, कि त सिओ टू हुनु पर्यो। यो तिनवटा कम्पाउन्ड हामीले बनाउन सक्यौँ भने चाहिँ त्यसपछिको नेक्स्ट स्टेपमा हामीले ग्रिग्नार्ड रियाजेन्ट युज गर्न सकिन्छ। जस्तै अब यहाँनिर हेरौँ है, इथानोललाई हामीले अब के गर्न सकिन्छ? अल्डिहाइड बनाउन सकिन्छ कि किटोन बनाउन सकिन्छ? नर्मल्ली त हामीलाई थाहा भएको के हो? इथानोल भनेको हाम्रो के भयो? CH3CH2OH भयो। यसको लागि हामीले अब अल्डिहाइड र किटोनमा के बनाउने भन्ने कुरा बुझ्नको लागि चाहिँ नर्मल्ली हेर त, इथानोललाई हामीले नर्मल्ली पनि अक्सिडेसन गर्ने हो भने पनि फर्स्ट स्टेपमै हाम्रो के भन्छ? अल्डिहाइड बन्छ। किन बन्छ? इथानोल भनेको हाम्रो 1 डिग्री अल्कोहल हो। 1 डिग्री अल्कोहलको अक्सिडेसन प्रोडक्ट भनेको हाम्रो इनिसियल स्टेपमा आउने प्रोडक्ट के हो? अल्डिहाइड नै हो। त्यही भएर हामीले यसलाई सिम्पल हामीले सुरुमै यसलाई हामीले के गर्न सकिन्छ? अक्सिडेसन गर्न सकिन्छ। अक्सिडेसन गर्दाखेरि यसले के दिने रहेछ? यसले के दिने रहेछ? CH3C double bond OH दियो। इजिली हेर त ल, हाम्रो के बन्यो यहाँनिर? अल्डिहाइड बन्यो भनेपछि हामीले अब ग्रिग्नार्ड रियाजेन्ट युज गर्न मिल्छ। सुरुमै भनेको मैले ग्रिग्नार्ड रियाजेन्ट युज गर्न कि अल्डिहाइड बनाउनु पर्यो, कि किटोन बनाउनु पर्यो, कि त सिओ टू बनाउनु पर्यो। हाम्रो यो सुरुमै इजी के भयो? अल्डिहाइड बनाउनु भयो। भनेपछि हामीले अब अल्डिहाइड बनाइसक्यौँ भनेपछि अब यसपछिको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हो? ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने। ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने कसरी युज गर्ने? अब प्रोपेनमा कार्बन नम्बर कतिवटा हुन्छ? तिनवटा हुन्छ। इथेनमा कतिवटा छ? इथानल भनेर आइसकेपछि यहाँ कतिवटा छ? दुईवटा छ। भनेपछि हामीलाई चाहियो कतिवटा कार्बन? अब एउटा। भनेपछि एउटा कार्बन भएको हामीले के लेख्न सकिन्छ यहाँनिर? ग्रिग्नार्ड रियाजेन्ट। जस्तै कि एउटा इक्जाम्पल CH3MgBr लाई हामीले युज गर्न पर्यो। अब यहाँनिर एउटै किन युज गरेको भन्ने बुझ्नु पर्यो है। हाम्रो यहाँ दुईवटा कार्बन अलरेडी छ, हामीलाई चाहिएको अब एउटा मात्रै बढाउनु पर्ने हो, किन प्रोपेनमा तिनवटा हुन्छ। त्यही भएर हामीले जस्ट एउटा मात्र राख्ने, 2 1 3 गर्दा हाम्रो के बन्छ? प्रोपेन नै बन्छ। त्यही भएर अब यसपछिको स्टेपमा यहाँनिर हेरौँ है, जुन यो हाम्रो ओ छ, ओसँग जाने कम्पाउन्ड भनेको चाहिँ हाम्रो के हो? एमजिबिआर टाइपको लिएर यसमा जाँदाखेरि यहाँनिर हेर है, CH3 भयो ओसँग। हेर त अब डबल बोन्डमा केही एड हुने बित्तिकै बोन्ड के हुन्छ? सिङ्गल बोन्ड हुन्छ। भनेपछि यहाँ ओ अलरेडी छ अनि ओसँग हाम्रो गएको के हो? एमजिबिआर गएको हो। भनेपछि यो साइडमा हाम्रो हाइड्रोजन छँदैछ अनि रह्यो यहाँ के रह्यो? CH3। यो CH3 फेरि हाम्रो कहाँ जान्छ? यही कार्बनमा जान्छ। भनेपछि यहाँनिर हाम्रो के आयो? CH3। यसरी हामीले के गर्यौँ? अल्डिहाइडमा ग्रिग्नार्ड रियाजेन्टलाई के गरेको? एड गरेको। अब यसपछिको स्टेप हेर त ल, यसपछिको स्टेपमा हामीले जस्ट हाइड्रोलाइसिस गर्ने भने के हुन्छ? यहाँ हाइड्रोलाइसिस गर्ने हो भने चाहिँ हाम्रो मेनली के हुन्छ? हाइड्रोलाइसिस भनेको एमजिबिआरको ठाउँमा हाम्रो अब के जान्छ? हाइड्रोजन जान्छ। कसरी भन्ने बुझ्नु पऱ्यो। जस्तै एच टुओमा हाम्रो के के छ? एउटा एच, एउटा ओएच छ।
भनेपछि यो एच हाम्रो केसँग जान्छ? अक्सिजनसँग जान्छ। र एमजिबिआर जुन बाई प्रोडक्ट निक्लिन्छ त्यससँग हाम्रो के जान्छ? ओएच ग्रुप जान्छ। भनेपछि हेर त ल, यहाँ इजिली हाम्रो के बन्यो? CH3 आयो, सी आयो, ओसँग एउटा हाइड्रोजन गयो, अर्को साइडमा एउटा हाइड्रोजन अलरेडी छ, अनि यसको साइडमा के छ? CH3 पनि अलरेडी छ। अब बाई प्रोडक्ट पनि अब लेख्दा पनि हुन्छ, नलेख्दा पनि त्यस्तो कन्भर्जनमा चाहिँ त्यति साह्रो असर चाहिँ पर्दैन। बाई प्रोडक्ट लेखे पनि नलेखे पनि फरक चाहिँ पर्दैन। नेम रियाक्सनहरूमा चाहिँ हामीले बाई प्रोडक्टलाई जहिले पनि मेन्सन गर्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर हेर्दा सिम्पली के भयो? सिम्पली चाहिँ हाम्रो ओसँग हाइड्रोजन गयो, ओएच भयो, अनि बचेको ओएच केसँग गयो? एमजिबिआरसँग, अनि यहाँ के भयो? एमजिओएच बिआर भयो। भनेपछि यो कम्पाउन्ड भनेको हाम्रो के हो? 1 2 3 कार्बन भएपछि के भयो? प्रोपेन भयो। 1 2मा हाम्रो के छ? ओएच भनेपछि प्रोपेन टुओल बन्यो। हेर त ल कति सजिलो बन्यो है। दुईवटा कार्बन थियो, हामीले कति बनायौँ? तिनवटा कार्बन। के को युज गरेर? ग्रिग्नार्ड रियाजेन्टको युज गरेर। यसरी हामीले चाहिँ ग्रिग्नार्ड रियाजेन्ट युज गर्यो भने चाहिँ हामीले के गर्न सकिँदैछ? कार्बन नम्बर चाहिँ बढेको वाला क्वेसनहरू हामीले कन्भर्ट गर्न सकिन्छ। यसको लागि मेनली हामीले बुझ्नु पर्यो कि ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने स्टेप भनेको चाहिँ अल्डिहाइड र किटोन हामीले त्योभन्दा माथिल्लो स्टेपमा बनाइसक्नुपर्ने हुन्छ। ल त्यस्तै अब अर्को हेरौँ, इक्जाम्पल टूमा हामीले हेरौँ। इक्जाम्पल टूमा हामीलाई प्रोपेन टुओललाई भनेको छ। जस्तै अब यहाँनिर हेरौँ है, प्रोपेन टुओल भनेको CH3 CHOH CH3, यो हाम्रो के हो? प्रोपेन टुओल हो। अब यसलाई हामीले के गर्नुपर्ने छ? टु मिथाइल प्रोपेन टुओलमा। अब यहाँ पनि हेरौँ है त, प्रोपेनमा तिनवटा कार्बन हुन्छ अनि मिथाइल ग्रुप भनेर यहाँ पनि दिएको छ, भनेपछि मिथाइलमा एउटा कार्बन, यहाँ पनि हाम्रो के भयो? तिनवटाबाट कार्बन कति बन्न पर्ने रहेछ? चारवटा बन्न पर्यो। अब यहाँनिर हेरौँ है, अब यो 2 डिग्री अल्कोहललाई अब अल्डिहाइड बनाउन सजिलो कि किटोन बनाउन? अभियसली के हुन्छ? किटोन बनाउन सजिलो हुन्छ। किन? 2 डिग्री अल्कोहललाई हामीले अक्सिडेसन गर्ने भने डाइरेक्ट हाम्रो के भन्छ? किटोन बन्छ। भनेपछि फर्स्ट स्टेपमा हामीले यसलाई के गर्न सकिन्छ? अक्सिडेसन गर्न सकिन्छ। K2Cr2O7सँग गर्दा यहाँनिर हाम्रो के आउने रहेछ? CH3 C double bond O CH3 किटोनमा आयो। अब यहाँनिर हेर है, अब यहाँ एकदम इम्पोर्टेन्ट आयो हो, यो कम्पाउन्डलाई चाहिँ हामीले के भनिन्छ? एसिटोन भनिन्छ। र कहिलेकाहीँ इक्जाममा हिन्ट दियो भने चाहिँ यसलाई के भन्छ? नेल पोलिस रिमुभर भनेर दिएको हुन्छ। त्यति बेला पनि हामीले के बुझ्ने? एसिटोन भनेकै के हो? नेल पोलिस रिमुभर हो। अब यहाँनिर हेर है, यहाँनिर हाम्रो अल्डिहाइड आएको थियो, अल्डिहाइड आएपछि हामीले के गर्यौँ? ग्रिग्नार्ड रियाजेन्ट युज गऱ्यौँ। अब यहाँनिर हाम्रो के आयो? किटोन आयो। भनेपछि अबको नेक्स्ट स्टेप हाम्रो के हो? ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने। अब यहाँनिर हेर, बनाउनु पर्ने कम्पाउन्ड हेरौँ पहिला। बनाउनु पर्ने कम्पाउन्डमा तिनवटा कार्बन यहाँनिर चाहिन्छ। यो प्रोपेनमा कतिवटा हुन्छ? तिनवटा। अनि मिथाइलमा एउटा भनेपछि चारवटा चाहिन्छ। यहाँनिर हाम्रो कतिवटा छ? तिनवटा छ। भनेपछि यहाँ पनि हाम्रो केले काम गर्यो? एउटा कार्बन भएको ग्रिग्नार्ड रियाजेन्ट हामीले यहाँनिर युज गऱ्यौँ भने हाम्रो के बन्ने रहेछ है? फाइनल प्रोडक्ट हाम्रो बन्ने रहेछ। भनेपछि अब मेन स्टेप चाहिँ के हो हाम्रो? सेम यहाँ जस्तै हेर, यहाँ के भएको थियो हाम्रो? ओसँग के जान्थ्यो? एमजिबिआर नै जान्थ्यो। यहाँ सेम त्यही लेख्ने, CH3 C ओसँग गयो, एमजिबिआर गयो, अनि यो साइडमा CH3 already छ, अनि यहाँनिर बाँकी भएको CH3 पनि त्यही ओ भएको कार्बनमा जान्छ। भनेपछि यहाँ हाम्रो तल के लेख्नु पर्यो? CH3। अनि यसपछिको स्टेप भनेको हाम्रो के हुन्छ? Simple hydrolysis. Hydrolysis गर्दा अघि भने जस्तै के हुन्छ? ओसँग हाइड्रोजन जान्छ अनि एमजिबिआरसँग ओएच जान्छ। किन? हाइड्रोजनमा एच र ओएच जान्छ। यो एच गयो यो अक्सिजनसँग, अनि बाँकी भएको ओएमजी के एमजिबिआरमा के गयो? हाइड्रोजनको ओएच गयो। भनेपछि यहाँनिर हेर त ल, अब के भयो? CH3 C माथि ओसँग एच गयो, उतापट्टिको CH3 जे छ त्यही लेख्ने, अनि तल पनि हाम्रो के छ? CH3 छ। अब बाँकी रह्यो के रह्यो? बाई प्रोडक्ट त भनेकै अघि भने जस्तै एमजिबिआर यहाँनिर छ, यहाँनिर के रहेको छ? ओएच। भनेपछि यसलाई हामीले लेख्दा के लेखिन्छ? एमजिओएचबिआर। यसरी हेर है ल, बाई प्रोडक्टको केस त्यही नै हो। इक्जाममा यदि हामीलाई नेम रियाक्सन डिफाइन गर्न भन्यो भने लेख्न पर्यो, कन्भर्जनमा त्यति हामीले मेन्सन नगर्दा पनि केही फरक हुन्न। तर मेनली हेर है ल, अब हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा प्रत्येक स्टेपमा चाहिँ सबै कम्पाउन्डहरूको हामीले यसको नाम लेख्न पर्यो, यसको नाम लेख्न पर्यो, अनि लास्टमा आएको प्रोडक्टको पनि नाम लेख्न पर्यो। जुन यो ग्रिग्नार्ड रियाजेन्ट युज गरेर आएको यो जुन यो प्रोडक्ट छ, यसको चाहिँ त्यस्तो हाम्रो स्पेसिफिक नाम केही पनि हुँदैन। त्यही भएर हामीले यसलाई के लेखिन्छ? यसलाई चाहिँ हामीले के लेखिन्छ? एडिसन प्रोडक्ट लेखिन्छ।
यसरी हामीले चाहिँ अर्ग्यानिक केमिस्ट्री प्र्याक्टिस गर्दै हो भने चाहिँ हामीले नेम चाहिँ लेख्न बिर्सनु हुँदैन। जस्तै अब यसको नाम के भयो हाम्रो? प्रोपेन टुओल नै भयो। त्यसको नाम भनिसकेँ मैले। आइयुपिएसी लेख्ने हो भने हामीले के लेख्न सकिन्छ? किटोनलाई के लेखिन्छ?